प्रधानमन्त्री केपी शर्मा ओली र राजतन्त्रकालका पूर्व राजा ज्ञानेन्द्र शाहका मानार्थ शाही पञ्चवर्ती रहे र हाल सल्लाहकारको भूमिकामा रहेका मेजर जनरल अपरा भरत केशर सिंहबीच शुक्रबार बिहान गुप्त वार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा ओली र सिंहबीच गुप्त भेटवार्ता भएको हो। विश्व हिन्दू महासंघको अन्तर्राष्ट्रिय समितिको हैसियतमा प्रधानमन्त्री ओलीसँग भेटका लागि प्रधानमन्त्री निवास महासंघको टोलीसहित प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। भेटको प्रायोजन नेपाल आउन लागेका गोवर्धन मठपुरीका शङ्कराचार्यको नेपाल भ्रमणबारे छलफल थियो। त्यो मठका शङ्कराचार्य निश्चलानन्द सरस्वती 2 जेठमा नेपाल आउँदैछन्। निश्चलानन्द सरस्वती तिनै शङ्कराचार्य हुन् जसले जिम्मेवारी सम्हालेको 25 वर्ष पुगेको उपलक्ष्यमा माघ अन्तिम साता उडिसा भारतमा पूर्व राजा ज्ञानेन्द्र शाहको प्रमुख आतिथ्यमा अभिषेक कार्यक्रम भएको थियो। निश्चलानन्द र सरस्वतीले शङ्कराचार्यको जिम्मेवारी सम्हालेको 25 वर्ष पुगेको उपलक्ष्यमा भएको सो कार्यक्रममा भाग लिन गएका महासंघका अध्यक्ष सिंह र महासचिव अस्मिता भण्डारी मार्फत ओलीले एमालेको अध्यक्षको हैसियतमा नेपाल भ्रमणको निम्तो पठाएका रहेछन्। 3 जेठमा शङ्कराचार्य निश्चलानन्द सरस्वती नेपाल आउने भएपछि उनको सुरक्षा, बसोबास र भ्रमणको व्यवस्था मिलाउने र उनी उपस्थित अन्य कार्यक्रममा पनि सरकारको सहभागिताका लागि छलफल गर्न अध्यक्ष सिंह र महासचिव भण्डारी प्रधानमन्त्री निवास पुगेका थिए। नेपाल भ्रमणको साँझो मिलाउन एडभान्स टिमका रूपमा नेपाल आएका शङ्कराचार्यका राष्ट्रिय प्रभारी पीसी झा र सचिव सुरेश कुमार सिंह पनि अध्यक्ष सिंह र महासचिव भण्डारीसँगै प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। बालुवाटार पुगेका उनीहरूले शङ्कराचार्यले नेपाल भ्रमण गर्न लागेको जानकारी गराए। प्रधानमन्त्री नबन्दै एमाले अध्यक्षका हैसियतमा ओलीले शङ्कराचार्यलाई नेपाल भ्रमण गर्न दिएको निम्तोबारे पनि स्मरण गराउँदै भ्रमणको उचित प्रबन्धका लागि अनुरोध गरे। ओलीले उनीहरूलाई भने, शङ्कराचार्यजीको भ्रमणका लागि सरकारको तर्फबाट के गर्नुपर्छ त्यो गर्न सरकार तयार छ। त्यसको संयोजन चाहिँ विश्व हिन्दू महासंघको तर्फबाट गर्नुहोला। यति कुराकानी भएपछि परमा ओली र सिंह दुवैले एक्ला एक्लै वार्ता गर्न चाहे। परमा ओलीसँग आफूले एक्ला एक्लै वार्ता गरेको कुरा अध्यक्ष सिंहले पनि पुष्टि गरे, तर के कुराकानी भयो त्यो चाहिँ बताउन चाहेनन्। सार्वजनिक गर्न मिल्ने भए लगतै एक्ला एक्लै कुराकानी नै गरिन्थेन नि, सिंहले भने। प्रधानमन्त्री ओली आफैले भन्ने छुट्टै कुरा हो, म चाहिँ भन्दिनँ।